2083 साल असार 28 गते आइतबारका दिन यस इटहरी खानेपानी उपभोक्ता संस्थाको 30औं स्थापना दिवस तथा 29औं वार्षिक उत्सव समारोहमा उपस्थित सम्पूर्ण मान्यजनहरूप्रति एकमुष्ट अभिवादन गर्दछु, सबैलाई नमन गर्दछु र कार्यक्रम प्रारम्भ गर्ने अनुमति चाहन्छु। म कार्यक्रम सञ्चालक संस्थाको महासचिव शालिक कर्णकार र आजको यो कार्यक्रम म प्रारम्भमै यहाँहरूलाई एक दुई वाक्यमा निवेदन गर्न चाहन्छु। यो कार्य समिति 2081 साल वैशाख 22 गते निर्वाचित भए पश्चात हामीले दुईवटा वार्षिक साधारण सभा सम्पन्न गरेका छौँ। ती वार्षिक साधारण सभालाई हामीले पूर्ण रूपमा सदस्यहरूको सभा बनाउने प्रयत्न गर्यौँ। साधारण सभालाई पूर्ण रूपमा व्यावसायिक सभाको रूपमा हामीले सञ्चालन गर्यौँ। तसर्थ ती साधारण सभाहरूमा हामीले कुनै प्रकारको औपचारिक कार्यक्रमहरू केही पनि गरेका थिएनौँ। गुणस्तरीय खानेपानी सम्बन्धी जनसचेतनामूलक कार्यक्रमहरू सम्पन्न गरेका छौँ। त्यो सप्ताहव्यापी कार्यक्रमको आज हामी समापन समारोह गर्दैछौँ। हिजो हामीले बृहत रक्तदान कार्यक्रम आयोजना गऱ्यौँ। त्यो कार्यक्रममा पनि हजुरहरू धेरैजनाले उपस्थित भएर रक्तदान गरेर सहयोग गरिसक्नु भएको छ। यति कुरा यहाँहरूलाई जानकारी गराउँदै म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु र आजको यो 29औं गरिमामय वार्षिक उत्सव समारोहको अध्यक्षता गरिदिनु हुन यसै इटहरी खानेपानी उपभोक्ता संस्थाका श्रद्धेय अध्यक्ष हेमकुमार सुब्बाज्यूलाई हार्दिक निवेदन गर्दछु। आजको हाम्रो यस गरिमामय समारोहमा हामीले प्रमुख अतिथिका रूपमा इटहरी उपमहानगरका श्रद्धेय प्रमुख हेमकर्ण पौडेलज्यूलाई आमन्त्रण गरेका थियौँ। उहाँ अत्यन्तै व्यस्त समय भएकाले उहाँ उपस्थित हुन सक्नु भएन र हामीले उपप्रमुख सङ्गीता कुमारी चौधरीज्यूलाई प्रमुख अतिथिका रूपमा पाउने भएका छौँ। उहाँ आउँदै गर्नुभएको जानकारी हामीलाई प्राप्त भएको छ। उहाँ आइपुग्नु भएपछि उहाँलाई प्रमुख अतिथिका रूपमा आतिथ्य ग्रहण गराउने गरी म सरस्वती आतिथ्य ग्रहणको कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। सहरी खानेपानी तथा सरसफाई आयोजना क्षेत्रीय आयोजना व्यवस्थापन कार्यालय इटहरीका प्रमुख वा प्रतिनिधि जो हुनुहुन्छ अगाडि आए मञ्चासन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय स्वतन्त्र पार्टी उपमहानगर समिति इटहरीका सहसचिव श्री गणेश धितालज्यूलाई अगाडि आई आतिथ्य ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आतिथ्य ग्रहण गरिदिनु हुन इटहरी उपमहानगरपालिकाका श्रद्धेय उपप्रमुख सङ्गीता कुमारी चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। नेपाली कम्युनिस्ट पार्टी उपमहानगर कमिटी इटहरीका श्रद्धेय उपाध्यक्ष श्री सिर्जना राईज्यूलाई आतिथ्य ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीका प्रहरी निरीक्षक श्री राजु निरौलाज्यूलाई आतिथ्य ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। जनता बहुमुखी क्याम्पस इटहरीका सहायक क्याम्पस प्रमुख सञ्जीव कुमार यादवज्यूलाई आतिथ्य ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भीमा कुमारी तुम्बाहाम्फेज्यूलाई आतिथ्य ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ज्योति मावि इटहरी 5 का प्रधानाध्यापक श्री चिरञ्जीवी भट्टराईज्यूलाई आतिथ्य ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी नेपाल रेड क्रस सोसाइटी उपशाखा इटहरीका सभापति श्री दिनेश कुमार भट्टराईज्यूलाई आतिथ्य ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नागरिक समाज इटहरीका अध्यक्ष श्री राजु केसीज्यूलाई आतिथ्य ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सङ्गीत साधना प्रतिष्ठान इटहरीका अध्यक्ष श्री प्रदीप रेग्मीज्यू उहाँलाई आतिथ्य ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यपालिका सदस्य तारा ढकालज्यूलाई आतिथ्य ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इटहरी जेसिसका अध्यक्ष श्री मिसन पराजुलीज्यूलाई आतिथ्य ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दोहबी खानेपानी योजना मूल उपभोक्ता समितिका अध्यक्ष वा प्रतिनिधि जो आउनुभएको छ आतिथ्य ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी झुम्का खानेपानी मूल उपभोक्ता समितिका अध्यक्ष श्री उमेश दाहालज्यू।
वा प्रतिनिधि जो आउनुभएको छ उहाँलाई आतिथ्य ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इटहरी खानेपानी उपभोक्ता संस्थाका निर्वाचन समिति 2080-81 का संयोजक आदरणीय अर्जुन कुमार दाहालज्यूलाई आतिथ्य ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सहसंयोजक श्री चन्द्र प्रसाद भट्टराईज्यूलाई आतिथ्य ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस संस्थाका निवर्तमान उपाध्यक्ष श्री भद्र थापा मगरज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस संस्थाका पूर्व उपाध्यक्ष श्री रमेश कुमार विष्टज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी यस संस्थाका संस्थापक सचिव श्री काजीलाल खरेलज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस संस्थाका सल्लाहकार ज्ञान प्रसाद पौडेलज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी संस्थाका सल्लाहकार केशव बस्नेतज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी संस्थाका सल्लाहकार ध्रुवप्रसाद कोइरालाज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी संस्थाका सल्लाहकार सलबहादुर खड्काज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। अब यसपछि हाम्रा श्रद्धेय प्रमुख अतिथि सहित सम्पूर्ण मञ्चासीन अतिथिज्यूहरूलाई संस्थाको तर्फबाट खादा लगाएर सम्मान गर्ने कार्यक्रम रहेको छ। र यस संस्थाका कार्य समिति सदस्यद्वय हेमा कुमारी कार्की र चेत कुमारी बास्कोटाज्यूलाई खादा लगाएर हाम्रा श्रद्धेय प्रमुख अतिथिज्यू सहित सबै अतिथिहरूलाई सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। पूर्व अध्यक्ष क्रमशः प्रमोद कुमार श्रेष्ठ र बीपी पौडेलज्यू लगायत पूर्व कार्य समिति सदस्यहरू, संस्थाका दिवंगत हुनुभएका पूर्व कर्मचारीहरू र विभिन्न समयमा दिवंगत हुनुभएका हाम्रा वडा समितिका सदस्यहरू समेत सबैप्रति श्रद्धाञ्जली अर्पण गर्नका लागि म यहाँहरू सबैलाई 1 मिनट मौन धारणमा सहभागी भइदिन अनुरोध गर्दछु र समय सुरु। आजको यस गरिमामय 29औं वार्षिकोत्सव समारोहको समुद्घाटन दीप प्रज्वलनद्वारा गरिदिनु हुन यसै कार्यक्रमका श्रद्धेय प्रमुख अतिथि इटहरी उपमहानगरपालिकाका उपप्रमुख सङ्गीता कुमारी चौधरीज्यूलाई अनुरोध गर्दछु। केही महत्त्वपूर्ण कुराहरू राखिदिनु हुन यस कार्यक्रमका सभाध्यक्ष एवं संस्थाका श्रद्धेय अध्यक्ष एम कुमार सुब्बाज्यूलाई अनुरोध गर्दछु।
यो समारोहका प्रमुख अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगणज्यूहरू, यो संस्थाका पदाधिकारी, सदस्य, लेखा समितिका संयोजक लगायतका सदस्य, पत्रकार मित्रहरू र यहाँ उपस्थित यो हलमा उपस्थित हुनुभएका सम्पूर्ण परिषद सदस्यहरू, वार्ड समिति र आम उपभोक्ता सदस्यहरूमा संस्था तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु, जय नेपाल टक्राउन चाहन्छु। ढोग्य चतुर यो हाम्रो नियमित साधारण सभा 29औं हो तर स्थापना दिवस चाहिँ हिजोको दिन कटेर आज ठ्याक्कै 30औं वर्षमा हामी प्रवेश गरेका छौँ। यो अर्थमा यो स्थापना दिवसको र 29औं वार्षिक वर्षगाँठको सन्दर्भमा उपलक्ष्यमा म सम्पूर्ण प्रमुख अतिथि र यहाँ सहभागी सम्पूर्णमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज यो हाम्रो कार्यक्रम विगतको भन्दा पृथक हिसाबको महत्त्वका साथ, पृथक हिसाबको विशेषताका साथ हामीले आयोजना गरेका छौँ र यो कार्यक्रमको यो चरणको आज अन्त्यमा छौँ। हामीले अघि महासचिवज्यूले भनिसक्नु कि सप्ताहव्यापी वार्ड वार्डमा पानीको सुरक्षा सम्बन्धी जनचेतना फैलाउने हिसाबले कार्यक्रम सम्पन्न गरेका छौँ। त्यो कार्यक्रमहरू एक हिसाबले एक स्तरमा सफलतापूर्वक सम्पन्न भएको छ। यहाँ वार्डका संयोजक, उपसंयोजक, सचिव लगायत सदस्य मित्रहरू हुनुहुन्छ। म सम्पूर्ण यहाँलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु र सहभागी तत्तत् वार्डका उपभोक्ता सम्पूर्णमा म यही मञ्चबाट आभार व्यक्त गर्न चाहन्छु। 29औँ वर्षको आयुमा खानेपानीको सुरक्षा कति सुरक्षित छ भन्ने विषय हामीले यो पटक उपभोक्ता समक्ष सिधै साक्षात एउटा अन्तर्क्रियात्मक हिसाबले त्यो जनचेतना फैलाउने काम सम्पन्न गरेका छौँ। म यो कार्यक्रम बोलिरहँदा हाम्रो 5 नम्बरको वार्ड अध्यक्षज्यूको उपस्थित रह्यो। म उहाँलाई यहाँ यो कार्यक्रमको आतिथ्यताको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हिजो मात्रै 64 पेनको रक्तदान कार्यक्रम सम्पन्न गरेका छौँ। सायदै इटहरी खानेपानी संस्थाले पानीसँग जोडेको रगतको रक्तदान कार्यक्रम यो सम्भवतः पहिलो हुनुपर्छ। हामीले त्यो कार्यक्रम सम्पन्न गऱ्यौँ। त्यो कार्यक्रममा अहोरात्र खट्ने हाम्रा कर्मचारी साथीहरू, भाइहरू, बहिनीहरू र त्यो रक्तदान कार्यक्रममा सहभागी हुनुपर्ने गर्नुहुने सम्पूर्ण पुण्य कार्य दान रक्तदान गर्ने दाताहरूप्रति म यो संस्थाको यो 29औँ साधारण सभा स्थापना दिवसको यो अन्त्यको दिन हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मित्रहरू, हाम्रो आजको मैले अघि भने विशिष्ट प्रकारको हाम्रो चाहना थियो। आज यहाँ स्थानीय सरकारको प्रमुखज्यूकै प्रमुखतामा हाम्रो कार्यक्रम आयोजना गर्ने पूर्व योजना थियो, उहाँलाई जानकारी पनि थियो। तर अब यो अहिले यो समय यो यस्तो पिरियड रह्यो कि आजै उद्योग वाणिज्य सङ्घको चुनावको एउटा चरणको एउटा उत्साहमा इटहरी डुबेको छ। त्यो सन्दर्भसहित यो इटहरीको अब अन्तिम चरणको आफ्नो कार्यकालको क्लोजिङको पोइन्ट समय भएको हुनाले धेरै वार्ड अध्यक्षहरू पनि यहाँ उपस्थित छैन। त्यो हामी मर्म बुझ्छौँ। बैठक चलिरहेछ र हाम्रो अहिले उपमेयरलाई हामीले चाहिँ प्रमुख अतिथिको रूपमा पाएका छौँ। उपमेयरज्यूको भनाइअनुसार त्यो बैठक चल्दा चल्दै उहाँ यहाँ आउनु भएको छ। त्यो अर्थमा उहाँहरू जनताको सेवकहरू हुनुहुन्छ, उहाँहरूको व्यस्तता त्यो अर्थमा मर्म बुझ्नुपर्छ भन्ने मलाई लागेको छ। बाँकी अर्को एउटा हाम्रो आशय चाहिँ इटहरीमा रहेका सङ्घ संस्थाहरू, शैक्षिक सङ्घ संस्थाहरू, सामाजिक सङ्घ संस्थाहरू, धार्मिक सङ्घ संस्थाहरू जो जो हामीले निम्तो दिएका छौँ ती सङ्घ संस्थाहरूसँग एउटा भाइचाराको सुरुवात औपचारिक रूपमा यहाँबाट सुरु गरौँ भन्ने हाम्रो चाहना। विभिन्न सामाजिक सङ्घ संस्थाहरूले हामीलाई उपभोक्ताको हिसाबले र संस्थाको हिसाबले खानेपानीलाई के सुझाव दिन चाहनुहुन्छ, के सल्लाह परामर्श दिन चाहनुहुन्छ र त्यो सल्लाह सुझावलाई हामी ग्रहण गरेर आगामी हाम्रो खानेपानीको आयोजनाको सवालमा नीति निर्माण गर्ने सन्दर्भमा एउटा मार्ग प्रशस्त होस् भन्ने हाम्रो चाहना थियो। तर पर्याप्त रूपमा हाम्रो दिल खुस हुने हिसाबले यहाँ सहभागी उहाँको आतिथ्यता सहभागिता भएको मैले पाएँ। त्यतातिर किन भएन, त्यतातिर जाने कुरै भएन। आयोजकले निम्तो दिया हो, हार्दिकतापूर्वक आउनु भएदेखि एउटा हाम्रो लक्ष्य, हाम्रो चाहना पुरा हुन्थ्यो भन्ने चाहना थियो। त्यो पनि साह्रै साह्रै पूर्णता भएको जस्तो लागेन। तथापि प्रतिदिनको हिसाबले अतिथिज्यूहरू आउनु भएको छ। म अतिथिज्यूहरूप्रति साधारण एउटा चाहिँ आभार व्यक्त गर्न चाहन्छु। मित्रहरू, हामी यो संस्थाको नियमित वार्षिक साधारण सभा हुँदै आएको छ। नियमित गर्ने कुरो हाम्रो अब औपचारिक कार्यक्रमहरू छँदैछन्, तर यो पटक चाहिँ अघि नै भनिहालेँ, 29 वर्षको यसको आयुमा यो पटक यसको हामीले खाइराखेको खानपानीको सुरक्षाको विधि के छ, सुरक्षाका चाहिँ सिद्धान्तहरू के छन्, टेक्निकली पक्षहरू के छन् भन्ने हिसाबले विज्ञको समेतको सहभागितामा कार्यक्रम सम्पन्न गरेका छौँ। यो विषयमा अलिकति रिफरेन्स के आउँछ भन्ने हाम्रो चाहना थियो, त्यो अलिकति हुन नसकेको कुरो मैले फेरि जगजाहेर गरेँ। अब रह्यो यो संस्थाको एउटा प्रगति विवरण यहाँले मैले प्रस्तुत गर्नै पर्छ, मेरो त्यो दायित्व हो, संस्थाको दायित्व हो। यसको म सुरुवातमा पृष्ठभूमिमा प्रवेश गर्नुभन्दा अगाडि यहाँ निवर्तमान अध्यक्ष रामप्रसादजी उपस्थित हुनुहुन्छ।
उहाँले यो संस्थालाई बिर्सिनुहुन्न। उहाँले लामो कार्यकालसम्म आफ्नो नेतृत्वमा यो संस्थालाई यहाँसम्म ल्याइपुग्नु भएको छ। त्यो अहिले यहाँ वाचन गरिरहँदाखेरि नेतृत्व हिसाबले टिमको भिन्नै कुरा हो, तर नेतृत्व हिसाबले उहाँले श्रेय जानुपर्छ, म त्यो पक्षमा छु। र उहाँकै उपस्थितिमा यो साधारण सभाबाट मलाई उहाँप्रति संस्थाको तर्फबाट यो योगदानको प्रति म आभार व्यक्त गर्न चाहन्छु। म यो प्रगतिको विवरणको सन्दर्भमा मैले उहाँलाई यति छुँदै म अगाडि बढेँ। यो संस्थाको प्रगतिको सन्दर्भमा सुरुवातमा पृष्ठभूमिमा प्रवेश गर्ने अनुमति चाहन्छु। विसम्म 2082 सालबाट नेपाल इटहरीमा खानेपानीको सम्भाव्यता अध्ययन थालनी गरियो। 48 सालमा आयोजना निर्माण प्रारम्भ गरी 52 सालमा तत्कालीन नेपाल C5को सरकार खानेपानी तथा ढल विकास विभाग इटहरी गाविस र समुदायको बीचको सक्रियतामा सम्पन्न भयो। 52 सालमा तत्कालीन इटहरी गाविस अध्यक्ष प्रमोद श्रेष्ठको अध्यक्षतामा 9 सदस्यीय इटहरी खानेपानी योजना तथा सरसफाइ मूल समिति गठन भई जिल्ला प्रशासन कार्यालय सुनसरीमा सङ्घ संस्था दर्ता ऐन अन्तर्गत दर्ता भयो। 53 साल असार 27 गते संस्था उपभोक्ता समितिमा हस्तान्तरण गरियो। विकास क्रम तत्कालीन आयोजनाको कुल लागत 1,98,98,950 रुपैयाँ 450 रुपियाँमा 4 रुपैयाँ र 450 घनमिटर क्षमताको 100 ओभरहेड ट्याङ्की र 2वटा डिपवेल र 28.6 किलोमिटर पाइपलाइन विस्तार भएको थियो। 2058 सालमा संस्थाले आवेदन गरेको तत्कालीन साना सहकारी खानेपानीको कार्यक्रियाकलाप अनुसारको नयाँ आयोजनाको विस्तृत सम्भाव्यता अध्ययन गरी विस्तृत परियोजना प्रतिवेदन DPR 2065 सालमा तयार भए डिसेम्बर 2063 ज्येष्ठमा मूल सम्झौता र 64मा आयोजना निर्माण सुरु भई 67मा आयोजना सम्पन्न हुँदा निजी धारा सङ्ख्या 2772 र सामुदायिक धारा सङ्ख्या 10 थियो भने सोही आयोजना अन्तर्गत पुनः सबलीकरण आयोजना समेत साना सहरीकै कार्य प्रक्रिया अनुसार सम्पन्न भएको र उक्त आयोजनाको कुल लागत रकम रु 31,81,04,0115 रुपैयाँ र 87 पैसा रहेको थियो। उक्त आयोजनामा 4,50,000 लिटर क्षमताका 2वटा ओभरहेड ट्याङ्की, 4 थान डिपवेल र 0.4 किलोमिटर प्रसारण लाइन र 51.59 किलोमिटर वितरण लाइन र 72 स्थान हल चेम्बर र 2वटा विद्युत प्रणाली र 3वटा पानी ट्याङ्की, पानी प्रशोधनशाला र 3वटा चौकीदार भवन प्रयोगशाला निर्माण र 3 थान 100 केभीका जेनेरेटर खरिद भएको र पुनः सबलीकरण आयोजनाबाट संस्थामा मुख्य प्रशासनिक भवनको दुई तला 3 थान ट्रिटमेन्ट प्लान्ट, 4 थान डिपवेल बोरिङ र 2 थान 100 केभीका जेनेरेटर र 2 थान 100 केभीका ट्रान्समिटर र 38 केभीका पाइपलाइन लगायतका संरचनाहरू आपूर्ति र निर्माण भएका थिए। हालसम्म संस्थाको आफ्नै पहलबाट पाइपलाइन विस्तार गरी करिब 545 46 किलोमिटर पुर्याइएको छ। त्यति लामो पाइप विस्तार गरिएको छ। संस्थाको सेवा क्षेत्र विधानमा इटहरी उपमहानगरपालिकाभरि रहेका भए तापनि धारा वितरण भने वार्ड नम्बर 2 देखि 9 सम्म वडाका सबै क्षेत्रमा र वार्ड नम्बर 1, 10, 14, 16, 17 र 20 का वार्डहरूको आंशिक क्षेत्रमा मात्र रहेको छ। संस्थाले आफ्नै स्रोतबाट मौजुदा ट्याङ्कीमा 3वटा इनलेट र 2वटा आउटलेट सिस्टम तयार गरी सञ्चालनमा ल्याएको छ। 2081 वैशाख 22 गते वर्तमान कार्य समिति निर्वाचित भएपछिका प्रगतिहरू।
संस्थाले नीति र विधि अनुसार सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्य राखी धारा जडान सञ्चालन र व्यवस्थापन नियमावली 2081, बैठक सञ्चालन कार्यविधि 2081 र गरिबका लागि खानेपानी कार्यक्रम सञ्चालन मापदण्ड 2082 निर्माण गरी कार्यान्वयन गरिएको छ। संस्थाको मौजुदा विधान तथा कार्यान्वयनमा रहेका अन्य नियमावली, निर्देशिका, मापदण्डहरूलाई समय सापेक्ष संशोधन गर्दै लैजानुका साथै आवश्यक कार्य थालनी गरिनुका साथै अन्य आवश्यक नीति नियमहरू निर्माण गरी आगामी साधारण सभाबाट अनुमोदन गर्ने तयारी गरिएको छ। 196वटा नयाँ धारा वितरण गरिएको छ। यो हाम्रो कार्यकाल हो। र रु 16,33,415को विभिन्न साइजको पाइप खरिद गरी 12 किलोमिटर पाइप लाइन थप गरिएको छ। सङ्घीय सरकार एसियाली विकास ब्याङ्क मार्फतको 80% र स्थानीय सरकारको 20% लगानी रहने गरी स्वीकृति भएको अघिल्लो कार्य समितिले आवेदन गरी माग गरेको प्रस्तावित बृहत खानेपानी आयोजना 20% प्रति मध्ये तत्काल आवश्यक पर्ने 5% रकम इटहरी उपमहानगरपालिका र खानेपानीले 5.5 बेहोर्ने र संस्थाको 10, 16 र 17 नम्बर वार्डको जग्गामा ट्याङ्कीको निर्माण गर्ने र बाँकी 15% पछि नेपाल सरकारसँग ऋण लिने गरी उक्त आयोजना सुरुवात भएको सब गराउन सफल भएको। त्यसै गरी 29,96,760 को लागतमा 3 थान 150 केबीको ट्रान्समिटर खरिद गरिएको छ। 63,60,303मा 3 थान 160 केबी क्षमताको जेनेरेटर खरिद गरिएको। भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनमा भएको विध्वंसको इलाका प्रहरी कार्यालय र राजमार्ग ट्राफिक प्रहरी कार्यालयको पुनर्निर्माणमा 5 लाख सहयोग गरेको। अघिल्लो समितिहरूले गरिबको लागि खानेपानी कार्यक्रम सुरुवात गरी 2229 विपन्न घरधुरीमा सहुलियतमा धारा वितरण गरिएकोमा यो कार्यलाई अझ व्यवस्थित बनाउन गरिबका लागि खानेपानी कार्यक्रम सञ्चालन मापदण्ड तयार गरी लागू गरिएको र सो मापदण्ड बमोजिम वडा उपभोक्ता समिति मार्फत नाम सङ्कलन गरी थप 172 विपन्न परिवारलाई सहुलियतमा धारा वितरण गरी कुल 2401 विपन्न घर परिवारमा सहुलियतमा धारा वितरण गरिएको जानकारी गराउन चाहन्छु। संस्थाको डेडिकेटेड मोबाइल एप्स निर्माण गरिएको र तथा वेबसाइटलाई अपडेट गरी अझ उन्नत बनाइएको। पानी उत्पादनको मापन गर्न स्मार्ट फ्लोमिटर जडान तथा पम्प मोटरलाई स्वचालित बनाउन तथा ट्याङ्कीको पानी मापन गरी सम्पूर्ण वितरण सफ्टवेयर तथा मोबाइलबाट नै हेर्न मिल्ने गरी अटोमेसनको कार्यको सुरुवात गरिएको छ। क्युआर र कोड सहितको घर नम्बरी कार्य र भौगोलिक सूचना प्रणाली जेएस लागू गर्न सुरुवात गरिएको। आफ्नै पानी प्रयोगशालाबाट नियमित पानी परीक्षणको कार्यलाई निरन्तरता दिएको। सेवा क्षेत्रभित्रका उपभोक्ताहरूबाट अत्याधिक मात्रामा पानीको माग हुनु तथा पिउन बाहेक अन्य क्षेत्र बाटोमा, परेसाबारीमा, सिँचाइमा र अन्य घर निर्माण, संरचना निर्माणमा पनि पानी प्रयोग गरेर धन खपत बढाउनु। संस्थाको आर्थिक तथा पानी उत्पादनको क्षमताले धान्न नसक्ने गरी पाइपलाइन विस्तारको माग हुनु। तिनै तहका सरकारले आफ्नै विकास निर्माणका संस्थागत समन्वय नगरी बाटो, ड्रेन तथा कलभर्ट निर्माण गर्दा पाइपलाइनमा क्षति पुर्याउनु, पुरानो पाइपलाइनलाई पुनर्स्थापना गर्न नसक्नु, सडकका दुवै साइडमा पाइपलाइन बिछाउन नसक्नु। अन्त्यमा यो हाम्रो यो पटकको 30औं स्थापना दिवस यो हर्ष उल्लासका साथ हामीले मनाउने अवसर पाएका छौँ। संस्थाले आह्वान गरे अनुसार, नीति बनाए अनुसार, कार्यक्रम बनाए अनुसार हामीले सम्पन्न गरेर आज त्यसको अन्तिम दिनमा छौँ। त्यसो भएको हुनाले यो कार्यक्रममा जति उपस्थित हुनुभएको छ यहाँहरूलाई पुनः फेरि 30औं स्थापना दिवसको अवसरमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो आफ्नो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
हिजो मात्रै संस्थाले सामाजिक उत्तरदायित्व अन्तर्गत रक्तदानको कार्यक्रम गरेको थियो र मलाई पनि उहाँहरूले खबर गर्नुभएको थियो। म आउन सकिनँ कार्यव्यस्तताले, म त्यसको लागि क्षमाप्रार्थी छु। र त्यो महत्त्वपूर्ण कार्यक्रममा, मान्छेको जीवन बचाउने कार्यक्रममा कमसेकम खानेपानी संस्थाले पनि रगतदान गरेर 10-20 परिवारको भए पनि ज्यान बचाउने कुरामा लागि पर्नुभएको छ। त्यसको लागि म यो परिवारप्रति हार्दिक आभार प्रकट गर्दछु। जहिले पनि अस्पतालहरूमा, ब्लड ब्याङ्कहरूमा रगतको अभाव भइराखेको हुन्छ र त्यो अभावलाई पूर्ति गर्नलाई इटहरीमा थुप्रै सामाजिक सङ्घ संस्थाहरू हुनुहुन्छ। कसैले वर्षमा 4 चोटि, कसैले 2 चोटि, कसैले एकचोटि त अवश्य पनि रक्तदान गर्नुहुन्छ। तथापि हामीले दिएको रगतले अस्पतालको माग पुरा गर्न सकेको हुँदैन। त्यसको लागि हामी सबैले आफ्नो आफ्नो ठाउँबाट बल गर्नुपर्ने हुन्छ। यो इटहरी खानेपानी संस्थाले मानवीय कार्यमा, सामाजिक कार्यमा थुप्रै योगदान गरेको छ। अस्ति भदौ 23-24 गते जेनजी आन्दोलन भयो। त्यो आन्दोलनमा इटहरीभित्र रहेका अथवा देशैभित्र रहेका थुप्रै सङ्घ संस्थाहरू, सरकारी कार्यालयहरूको भौतिक सम्पत्तिमा ठुलो नोक्सानी भयो, निजी सम्पत्तिमा पनि नोक्सानी भयो। अनि इटहरी खानेपानीले मैले सुनेको थियो, एकिन डाटा त मलाई थाहा थिएन। अहिले मैले यहाँको उपाध्यक्षज्यूसँग खुसरुक्क सोधेको थिएँ। उहाँहरूले यो इटहरी खानेपानीले उपभोक्ता संस्थाबाट 2 रुपियाँ 4 रुपियाँबाट कलेक्सन गरेको पैसाले कमसेकम यो मानवीय कार्यमा अथवा यो हामीलाई ट्राफिक पनि चाहिन्छ, प्रहरी पनि चाहिन्छ भनेर 5-5 लाख रुपियाँ दिएको कुरा सुन्नमा आएको थियो। सत्य हो रहेछ। त्यसको लागि पनि खानापानी संस्थाप्रति म सबै उपभोक्ताको तर्फबाट, म आफै पनि स्वयं उपभोक्ता हुँ, त्यसको लागि म हार्दिक धन्यवाद दिन्छु, आभार प्रकट गर्दछु। यो संस्थाले राम्रै कामहरू गरिराखेको छ।
29औं वार्षिकोत्सव समारोहका श्रद्धेय अतिथि कोशी प्रदेश खानेपानी उपभोक्ता महासङ्घका महासचिव आदरणीय डम्बर सिग्देलज्यूलाई संक्षिप्त शुभकामना मन्तव्यका लागि आमन्त्रण गर्दछु।
यहाँहरूको यस संस्थाले गरेको उपलब्धि र यो संस्थाले पुर्याएको सेवा अहिले नेपालमै एउटा उदाहरणीय र एउटा प्रशंसनीय कार्य बनेको छ। धेरै क्षेत्रहरूमा हामीले खानेपानीहरूको अनुगमन, निरीक्षण तथा केही शिक्षाहरू लिनु पर्यो भने इटहरी खानेपानीलाई हामीले सम्झिने गरेका छौँ र हामीले अरूलाई पनि सम्झाउने गरेका छौँ। त्यसैले एउटा नेपालकै गौरवको योजना र यो संस्था एउटा परिचित संस्थाको रूपमा चिनिएको कुरा म महासङ्घको तर्फबाट यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हुनसक्छ धेरै उपभोक्ताहरूलाई संस्थाले पुर्याएका सेवा र त्यसको उपलब्धि मात्रै आफूले उपभोग गरेको पानीमा सीमित रहन्छ, तर संस्थाले पुर्याएको संस्थाको योगदान, संस्थाको छवि र संस्थाले एउटा अरू संस्थाहरूसँगको जुन समन्वय र सहकार्य हुन्छ त्यो संस्थाको एउटा सम्पत्तिको रूपमा चिनिन्छ। केवल संस्थाको आर्थिक स्थितिलाई मात्रै संस्थाको सम्पत्तिको रूपमा नलिकन त्यो संस्थाले कमाएको साख अझ महत्त्वपूर्ण सम्पत्तिको रूपमा रहन्छ र अहिले इटहरी खानेपानी एउटा नेपालकै गौरव र एउटा उदाहरणीय संस्थाको रूपमा चिनिएको कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। र यो संस्थाले विगत अहिले 29औं वार्षिक साधारण सभा मनाइरहँदा अथवा 30औं स्थापना दिवस मनाइरहँदा यो संस्थामा जुन बढ्दो जनघनत्व छ र विकासका क्रमले जुन खानेपानीको पाइपलाइन विस्तार, व्यवस्थापन तथा त्यसको सञ्चालनमा जुन कठिनाइहरू उत्पन्न हुन्छ त्यसलाई सहज रूपले सामना गरिरहेको कुरा हामी सबैले महसुस गरिरहेका छौँ। र मैले अहिले यहाँ एउटा खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाहरूको छाता सङ्गठन खानेपानी तथा सरसफाइ उपभोक्ता महासङ्घ कोशी प्रदेशको तर्फबाट यहाँ प्रतिनिधित्व गरिरहँदा खानेपानी संस्थान बिल्कुलै उपभोक्ताहरूबाट सञ्चालित आयोजनाहरू छन्। नेपालमा केही थोरै मात्रै खानेपानीहरू खानेपानी बोर्ड तथा खानेपानी संस्थानहरूबाट सञ्चालित छन् भने अधिकांश आयोजनाहरू उपभोक्ताहरूबाट सञ्चालित छन्। उपभोक्ताहरूबाट सञ्चालित भन्नुको अर्थ हो उपभोक्ता समितिबाट सञ्चालित आयोजनाहरू छन्। राज्यले धेरै संस्थानहरूलाई अथवा उपभोक्ताबाट सञ्चालन हुने सम्पूर्ण संस्थाहरूलाई आयोजनामा केही मर्मत सम्भार तथा नयाँ आयोजनाहरू निर्माण तथा विस्तारका लागि बजेट दिने गर्दछ, तर सञ्चालन व्यवस्थापन र त्यसको दिगोपनको लागि भने राज्यबाट एक रुपियाँ पनि बजेटहरू आएको हुँदैन, जसले गर्दा उपभोक्ताहरूले तिरेको महसुलबाट नै सञ्चालन गरिराख्नुपर्ने हुन्छ। त्यसमा पनि राज्यले 2081, 82 र 82-83 उपभोक्ता संस्थाहरूले उपभोक्ताहरूबाट लिएको महसुल तथा उपभोक्ताहरूबाट उठेको महसुलमा संस्थाको बचतबाट 25% आयकर तिर्नुपर्ने भन्ने व्यवस्था गरेर एउटा उपभोक्ता संस्थाहरूलाई मारमा पारेको थियो भने त्यो मार सिधै उपभोक्ताहरूले बेहोर्नुपर्ने अवस्था थियो र महासङ्घले लामो समयको सङ्घर्ष अथवा 2 वर्षसम्मको सङ्घर्ष पश्चात यस वर्ष आर्थिक वर्ष 2083-84 देखि त्यो करलाई छुट गर्ने व्यवस्थाहरू गरेको छ। त्यसै गरी डिमान्ड चार्जमा लिने महसुलहरूमा पनि दुई खालको रणनीतिहरू राज्यले अवलम्बन गरेको छ। एउटा सामुदायिक उपभोक्ताहरूको संस्थानहरूलाई डिमान्ड चार्जमा छुट दिने र उपभोक्ता संस्थाहरूलाई मात्रै छुट नदिने भनेर दुई किसिमको दोधारे राज्यको नीतिले गर्दा अहिले केही उपभोक्ताहरू जुन सामुदायिक रूपमा दर्ता छैनन् र त्यस्ता उपभोक्ताहरूले विद्युतमा डिमान्ड चार्ज उनीहरूले मासिक रूपमा प्रयोग गरेको विद्युतको आधारमा र त्यहाँ जडान गरेको टिओडी मिटरका आधारमा थप दस्तुर तिरिराख्नु परेको छ। त्यसमा पनि हामीले सम्पूर्ण उपभोक्ता समितिबाट सञ्चालित खानेपानी आयोजनाहरू सामुदायिक खानेपानी भएको हुनाले सबै उपभोक्ता समितिबाट सञ्चालित विद्युतीय जुन पद प्रणालीबाट सञ्चालित छन् तिनीहरूको डिमान्ड चार्ज छुट हुनुपर्छ भनेर हामीले पहल कदमी गरिरहेका छौँ। त्यसै गरी खानेपानीमा जुन अहिले राज्यले झन् अहिले यो साउन 1 गतेदेखि थप व्यवहार जस्तै 50 युनिटभन्दा बढी विद्युत खपत गर्नेलाई 5% र 100 युनिटभन्दा माथि विद्युत खपत गर्नेलाई 13% भन्ने जुन एउटा थप व्यवहार थपिँदैछ त्यसले उपभोक्ता संस्थाहरू अझ मारमा पर्ने अवस्थाहरूमा छन् र हामीले महासङ्घको तर्फबाट खानेपानी विद्युतीय प्रणालीबाट सञ्चालित सम्पूर्ण खानेपानीलाई सिँचाइ खानेपानीमा जुन दिएको सहुलियत विद्युतमा दिएको सहुलियत छ सो सरह सहुलियत दिनुपर्छ। अझ खानेपानीमा त 100% विद्युतमा सहुलियत दिनुपर्छ अथवा छुट दिनुपर्छ भन्ने माग राखिरहेका छौँ। यदि राज्यले त्यो व्यवहार थाम्न सक्दैन भने पनि कम्तीमा पनि जनताको आधारभूत नैसर्गिक अधिकारहरू पुरा गर्नका लागि र यो दिगो विकास लक्ष्य प्राप्ति गर्नका लागि सन् 2030 सम्ममा दिगो लक्ष्य प्राप्ति गर्नका लागि एक घर एक धाराको जुन राज्यले नीति अवलम्बन गरेको छ त्यो नीतिलाई पुरा गर्नका लागि सहुलियत दरमा खानेपानीहरू उपभोक्ताहरूले सहज रूपले प्राप्त गर्न सक्नुपर्दछ। त्यसैले खानेपानी विद्युतबाट सञ्चालित खानेपानीहरूमा विद्युत महसुलमा छुट अथवा सहुलियत दिनुपर्छ भन्ने कुरामा हामी पहल कदमीहरू गरिरहेका छौँ र अहिलेको सरकारले केही सकारात्मक सन्देशहरू दिएको छ, तर यसको अध्ययन अनुसन्धान गरेर पछिल्ला चरणहरूमा निर्णय गर्दै जाने भन्ने कुराहरू हामीलाई आश्वासनहरू प्राप्त भएको छ। र हामी महासङ्घ भनेको सिधै उपभोक्ता संस्था मात्रै नभइकन उपभोक्ताहरूको हितमा पनि संस्थानहरूले वितरण गरेका खानेपानीहरू गुणस्तरीय छन् कि छैनन्, तिनीहरूले जनस्वास्थ्यमा परेको प्रभाव र त्यहाँ उपलब्धताका कुराहरू सँगसँगै राज्य र उपभोक्ताहरूको बिचमा जुन एउटा समन्वयकारी भूमिकाहरू निर्वाह गरेर उपभोक्ताहरूको हितमा र उपभोक्ता संस्थाहरूको हितमा हामीले पहल कदमी गर्ने गरेको कुरा यहाँहरूलाई म अवगत गराउन चाहन्छु। अहिले धेरै खानेपानी आयोजनाहरू राज्यका तीनवटा निकायहरू स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारको बिचमा र उपभोक्ता संस्थाहरूको बिचमा एउटा ठुलो खाडलहरू पैदा भएको छ। यो संस्थाको 29औं वार्षिक साधारण सभा सफल र सहज रूपमा सरल रूपमा सम्पन्न होस् र आगामी दिनमा पनि यो उपभोक्ता संस्थाको उन्नति र प्रगति भइरहोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्दछु। धन्यवाद।
अब यसपछि कार्यक्रमको अघिल्लो चरणमा हामीले केही सम्मानको कार्यक्रमलाई यहाँ जोड्न चाहेका छौँ। मैले यस गरिमामय समारोहमा उपस्थित सम्पूर्ण मान्यजनहरूमा निवेदन गर्दछु, यो संस्थाले 2053 सालबाट धारा वितरण गर्न सुरु गर्दाखेरि सबैभन्दा पहिलोचोटि धारा जडान गर्ने 5 जना उपभोक्ताहरूलाई यस 29औं वार्षिकोत्सवको समारोहमा सम्मान गर्ने तय गरेको छ। म ती सम्मानित व्यक्तित्वहरूलाई क्रमशः मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी चौथो उपभोक्ता हुनुहुँदो रहेछ श्री इन्दिरा देवी ढकालज्यू। उहाँलाई पनि संस्थाको चौथो ग्राहकको रूपमा संस्थाले गर्न लागेको देवी जयसवाल, सपन जयसवालज्यू शैक्षिक संस्थाहरूको तर्फबाट प्रतिनिधित्व गर्दै आजका श्रद्धेय अतिथि विश्व आदर्श कलेज इटहरीका प्राचार्य श्री गणेश कुमार दुलालज्यूलाई संक्षिप्त शुभकामना मन्तव्यका लागि आमन्त्रण गर्दछु।
सम्पन्न हुनै आँटिसकेको यो 29औं वार्षिक उत्सवको सफल रूपमा सम्पन्न हुनेछ भन्ने विश्वास व्यक्त गर्दै उत्तरोत्तर यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। खानेपानी नियमित रूपमा आयो भने गुनासो कम हुन्छ। हामीले गुनासो सुनेर लाइन गयो, बिजुलीको लाइन जे जान्छ जहिले आउँदैन भन्छ भने खानेपानीमा त्यो सुन्न पाएको छैन। त्यसले गर्दा पक्कै यसले नियमित रूपमा आपूर्ति दिइराखेको छ र आज सहज रूपमा आपूर्ति भएको हुनाले पनि हामीलाई सहज छ भन्ने कुरो लाग्छ। यही खानेपानीकै समस्या हामी नजिकै धरानमा धेरै सुन्न पाउँछौँ। त्यसले गर्दा त्यो समाचार नसुन्दाखेरि पक्कै पनि यसले राम्रो गति लिएर अगाडि बढिरहेको छ भन्ने हामीले पाएका छौँ। त्यसकारण यो नियमितता जुन आपूर्ति नियमित रूपमा भएको छ, यो आउँदा दिनहरूमा पनि नियमित रूपमा भएर जानेछ भन्ने विश्वास लिएको छु। त्यसै गरी पानीको गुणस्तर सबभन्दा ठुलो कुरा होला, स्वास्थ्यलाई धेरै संवेदनशील कुरा हुनसक्छ। त्यसकारण यसको नियमित परीक्षण र WHO को मापदण्ड अनुसारको पानी आपूर्ति होस् भन्ने कामना छ र अहिले भइरहेको छ र त्यसलाई अझै गुणस्तर काम बनाउने समय पनि त्योभन्दा अगाडि बनाएर बढिदियो भने अझै राम्रो हुन्छ होला भन्ने मलाई लाग्छ। र अरू हामीले अनुभव नगरेको तुरुन्त समस्याको समाधान पाएको होला। काहीँ लाइन पानी फुट्यो अथवा काहीँ बिग्रियो भने पनि तुरुन्त यसको समस्याको समाधान भइराखेको छ। त्यस कारण यसलाई नियमित रूपमा गरेर अगाडि बढिदिनु भयो भने भोलिका दिनमा झन् सहज हुन्छ भन्ने मलाई लाग्छ। र एउटा पक्कै गुरु योजना बनाएर इटहरीको जनसङ्ख्याको वृद्धि दर जुन छ त्यो वृद्धिलाई होइन मध्यनजर गर्दै त्यसलाई मिट हुने गरी भोलिको होइन हामीलाई कति आपूर्ति गर्नुपर्ने छ, कति आवश्यकता पर्छ, त्यसलाई विचार गरेर यहाँहरूले पक्कै गुरु योजना बनाएर अगाडि बढ्नुभएको छ भन्ने सुन्नमा पनि आएको छ। त्यसतिर मध्यनजर गर्दै अगाडि बढिदिनु होला भन्ने कुरा राख्न चाहन्छु। जुन गुरु योजना बनाएर अगाडि बढ्नु रहेको छ पक्कै यसले सफलता प्राप्त गर्नेछ, अझै उत्तरोत्तर प्रगति र अगाडि बढ्न सहज हुनेछ भन्ने विश्वास व्यक्त गर्दै यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
अमूल्य योगदान गर्नुहुने संस्थाका निवर्तमान अध्यक्ष आदरणीय रामप्रसाद चौलागाईज्यूलाई संक्षिप्त शुभकामना मन्तव्यका लागि आमन्त्रण गर्दछु।
अघि पनि यहाँ केही कुराहरू उठेका छन्, म केही सुझाव पनि दिन चाहन्छु। देशभरि गरिबलाई खानेपानी उपलब्ध गराउने काम यो खानेपानी महासङ्घको सदस्यको हैसियतले संस्थाको 66 साल पछाडि दोस्रो साना सहरीदेखि त्यस पछाडि बनेका कुनै पनि योजनाले, त्योभन्दा अगाडि के थियो, जस्तो इटहरी खानेपानीमा सोसियो इकोनोमी सर्वेमा 5221 धारा जोड्ने, त्यही आँगनबाट गएको पाइपमा चाहिँ गरिबले म खान सक्दिनँ भने पछाडि त्यो गरिबलाई चाहिँ जोड्ने कि नजोड्ने भन्ने एउटा प्रश्न उठ्दाखेरि यो मल्ल होटलमा भएको एउटा दोस्रो साना सहरी कसरी चलाउने भन्ने बैठकबाट एउटा नीति बन्यो देशमा। दोस्रो साना सहरी हुँदै सबै सहरी र सबै अहिले बन्ने कुनै पनि आयोजनाको जनताको घरको बिचबाट पानी जान्छ र त्यो गरिब छ भने उसको घरमा धारा जोडिन्छ। यो काम, यो नीति बनाउने काम हामीबाट भएको। यो देशमा आज 1 लाखभन्दा बढी गरिबका घरमा धारा जोडिएका छन् र यो अहिले अघि यहाँ कुरा उठ्यो, यो इटहरी नगरपालिकाले यो गरिबलाई खानेपानी भन्ने कार्यक्रममा एकपटक 3 लाख रुपियाँ सेयर गरेको बाहेक बरु अहिले राम्रो सेयरिङ गरेको कुरा आयो। त्यो संस्था आफैले गरेको हो। अब अहिले 2401 को सङ्ख्यामा पुगेछ। यसलाई अलिकति उदारतापूर्वक संस्था जानुपर्छ, यसमा कन्जुसाइ गर्नु हुँदैन। यसको एउटा फाइदा के छ भनेदेखि संस्थामा नियमित आम्दानी बढ्छ। त्यो संस्थामा नियमित आम्दानी बढ्नु चाहिँ असाध्यै राम्रो कुरा हो। मेरो एउटा यो सुझाव छ। र अब हामीले इटहरीलाई यो 20,000 होइन, यो मौलिक मोडल हामीले बनायौँ। एउटा खानेपानी ट्याङ्कीले जम्मा उहाँहरूले पहिले डिजाइन गरेको त 5221 धारा हो। त्यस पछाडि सन् 2022 सम्ममा जम्मा जम्मी यसले चाहिँ 13,000 धारा बाँड्छ भन्ने हो। तर यसलाई हामीले मौलिक मोडल गऱ्यौँ र यसलाई चाहिँ हामीले अहिले यो 26-27 हजारको क्रममा पुगेको छ। अहिले पनि तपाईँहरूले यसलाई 2 नम्बर 3 नम्बर अथवा कहाँनिर मिल्छ होइन, एउटा आफ्नो तर्फबाट एउटा पानी ट्याङ्की थप्नुभयो भने यसले थोरै ट्रान्समिसन लाइन र थोरै वितरण लाइन व्यवस्थापन गर्दाखेरि हामीलाई अरू चाहिँ 8-10 वर्ष 10-20 वर्ष अरू यी 3वटा ट्याङ्की प्लस एउटा हुँदाखेरि सम्भवतः यो चाहिँ हामीले जडीबुटी छ एउटा फर्म, एउटा कृषि फर्म छ। हामी अहिले चाहिँ के भने तालतलैया छन्, यी कुनै ठाउँलाई आधार बनाएर हामी एउटा पानी ट्याङ्की हाम्रो तर्फबाट खर्च गर्ने हो भने आजको सन्दर्भमा मलाई लाग्छ यो जतिवटा हामीले बोरिङहरू गरिरहेका छौँ त्यति चाहन्छु 2-2.5 करोडमा 4.5 लाख लिटरको पानी ट्याङ्की एउटा नयाँ बन्छ र त्यति नै 2-2.5 करोड खर्च गर्दा ट्रान्समिसन लाइनहरू एक आपसमा जोडिँदाखेरि पानीको समस्या अरू 8-10 वर्ष 10-20 वर्ष हामीलाई कम हुँदैन। अब तलतिरपट्टि जुन नयाँ आयोजनाबाट पानी पर्छ बनिसकेपछि त्यो पानी हामीले यता ल्याउने भन्दा पनि त्यता सघन बन्दै गएपछि फेरि त्यतै चाहिने हुनाले हामीले अहिले यसको व्यवस्थापन हामी यो ढङ्गले गर्नुपर्छ भन्ने एउटा सुझाव पनि म तपाईँहरूलाई दिन चाहन्छु। अर्को कुरा अहिले अब नगर सरकारसँग मिलेर यो आयोजना नयाँ आयोजनाको ठेक्का लाग्यो, यो सुखद समाचार सुन्न पाइयो, संस्थालाई धन्यवाद छ। अब चाँडो सुरक्षा समिति गठन गर्नुहोस्, उपभोक्ताको विश्वास जित्नुहोस्। पानी सुरक्षा समिति छैन, त्यो चाहिँ अब विधानमै व्यवस्था गरेर व्यवस्थापन गर्नु राम्रो हुन्छ। उपभोक्ताको अब त्यो एक दिन प्राविधिकले आएर भन्नुभन्दा तपाईँ हाम्रो पानी तपाईँ हामीले नै सुरक्षित छ भनेर विश्वास गर्नु चाहिँ सबभन्दा ठुलो र राम्रो कुरा हुन्छ। म यो सुझाव दिन चाहन्छु। नयाँ वेलहरू बनेका छन्, पानी चाहिँ तप्ती, हिजो अस्तिको गर्मी धुप यस्तो छ, पानीको हाहाकार बढेको अवस्थामा अब कुनै दिन मलाई रामप्रसाद थपलिया होला सायद सिडिओ कि खतिवडा सिडिओ साहबले धमिलै भए पनि हालिदिनु न, कमसेकम टोइलेट र फ्लस हुन्छ भन्ने खालको कुरा चाहिँ गर्नुभएको थियो। अवस्था त्योसम्म पुग्ने भएको हुनाले त्यस्तो अलिकति के भन्दाखेरि नयाँ यो प्रेसर फिल्टरहरू स्थापना नभएको अहिले अवस्था छ। यो अवस्थामा अलिकति सुरक्षित भएर पानी लिनका लागि त्यो फेरि के भने क्लोरिन धेरै हाल्यो भने पनि समस्या हुन्छ, थोर हाल्यो भने पनि समस्या हुन्छ, यसको मात्रा मिल्न पनि समस्या अलिकति समस्या छ। यो कुरातर्फ उपभोक्तालाई हामीले अवेर गराउनुपर्छ। मलाई यही कुरा लाग्यो। र अन्त्यमा म तपाईँहरूलाई केही दार्शनिकहरूका दुई चारवटा भनाइ सुनाउँछु, किनभने ती मलाई त्यस्ती कुराहरू तपाईँ हामी सबैलाई काम लाग्ला। तिम्रो निन्दा अक्सर उसैले गर्छ जसको भलाइ तिमीले गरेका छौ, किनकि उपकार र गुणको बोझ मानिसले अक्सर सहन सक्दैन क्या, हैन? मजासँगले जो अवगुणी छ नि त, जसले चाहिँ आज चाहिँ जसले भलाइ गरेका छ हैन, त्यो भनेको कुरा उसले सहन सक्दैन अरे। अनि त्यस्तो ठाउँमा कहिल्यै नबस्नु जहाँ अरूको कुभलो सोच्ने गरिन्छ।
अब निर्वाचन समितिलाई सम्मान गर्ने कार्यक्रम रहेको हुनाले म यो पहिलो सम्मान पत्रको बेहोरा वाचन गर्ने अनुमति चाहन्छु। सफा र स्वस्थ पानी सबैका लागि सधैँका लागि इटहरी खानेपानी उपभोक्ता संस्था इटहरी सुनसरी कदर पत्र श्री अर्जुन कुमार दाहालज्यू, इटहरी 6 सुनसरी।
यस संस्थाको मिति 2080 चैत्र 24 गतेका दिन सम्पन्न भएको वडा उपभोक्ता समिति निर्वाचन र मिति 2081 वैशाख 22 गतेका दिन सम्पन्न भएको कार्यसमिति तथा लेखा समिति निर्वाचनमा निर्वाचन समितिको संयोजक पदमा रही निर्वाचन सम्पन्न गर्न यहाँले पुर्याउनु भएको अतुलनीय योगदानको उच्च कदर गर्दै संस्थाको 29औं वार्षिकोत्सवका अवसरमा यो कदर पत्र प्रदान गरिएको छ। सम्मान पत्र ग्रहण गरिदिनु हुन सोही समितिका सहसंयोजक चन्द्रप्रसाद भट्टराईज्यूलाई हार्दिक निवेदन गर्दछु। सदस्य आदरणीय सुज्वल लिम्बूज्यूलाई सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सम्मानित व्यक्तित्वहरू कविता वाचन गरेर हाम्रा अतिथि र सबै सहभागी महानुभावहरूलाई ज्ञान र मनोरञ्जन दुवै प्रदान गर्नका लागि म 5 नम्बर वडा उपभोक्ता समितिका संयोजक कवि कृष्णप्रसाद भट्टराईज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
मानव जीवन अस्तित्वको मुख्य एउटा कुरो, मानव जीवन अस्तित्वको मुख्य एउटा कुरो, हावापछि यही हो हेर सबैभन्दा ठुलो, हावापछि यही हो हेर सबैभन्दा ठुलो। पृथ्वीमा 2.5% मात्र योग्य पानी, पृथ्वीमा 2.5% मात्र योग्य पानी, प्रयोग गर्दा बचत गर्ने राम्रो हुन्छ बानी, प्रयोग गर्दा बचत गर्ने राम्रो हुन्छ बानी। तिललाई पहाड बनाएर राजनीतिको यात्रा, तिललाई पहाड बनाएर राजनीतिको यात्रा गर्नुहुन्न हामी कहिले, यही बन्छ खतरा। गैर नाफामूलक संस्था खानेपानी हाम्रो, अनावश्यक तिगडमबाजी नगरेकै राम्रो, अनावश्यक तिगडमबाजी नगरेकै राम्रो। संस्था चल्दा जस अब्जस सबै खेप्नुपर्छ, संस्था चल्दा जस अब्जस सबै खेप्नुपर्छ, खबरदारी गर्नेले नै धेरै माया गर्छ। समस्या र आलोचना कति आयो आयो, निरन्तर सेवा दिँदा विश्वास अहिले पायो, निरन्तर सेवा दिँदा विश्वास अहिले पायो। तिसौँ वर्ष लागिरहँदा कार्यक्रममा हामी, हाम्रो संस्था नेपालकै रहेछ निकै नामी। व्यक्ति व्यक्ति मिलेपछि मात्र संस्था चलो, हातमा हात मिलाएपछि मात्र हुन्छ भलो, हातमा हात मिलाएपछि मात्र हुन्छ भलो। आर्थिक पाटा के के होलान् त्यतातिर जान्न, आर्थिक पाटा के के होलान् त्यतातिर जान्न, भ्रष्टाचार र व्यथिति भए बाध्य हुन्न मान्न। वृद्धि विकासकै लागि खबरदारी गर्छु, स्वच्छ पानी जिन्दगानी तिम्रै भर पर्छु, स्वच्छ पानी जिन्दगानी तिम्रै भर पर्छु। धन्यवाद।
इटहरी उपमहानगरपालिकाका सबै वडाध्यक्ष र कार्यपालिका सदस्यज्यूहरूको समेत प्रतिनिधित्व गर्दै आफ्नो महत्त्वपूर्ण शुभकामना मन्तव्य राखिदिनु हुन 5 नम्बर वडाका श्रद्धेय वडाध्यक्ष भीष्म कुमार घिमिरेज्यूलाई आमन्त्रण गर्दछु।
पूर्ववक्ता मित्रहरूले खानेपानीका विषयमा सरकारले लगाएका चिजहरू, त्यसबाट हामीहरूले सङ्घर्ष गरेर प्रतिफल पाएका चिजहरू, सम्पूर्ण तपाईँ हाम्रा लागि गरेका सङ्घर्षहरूका विषयमा सबै कुराहरू प्रष्ट पारिसक्नु भएको छ। पूर्ववक्ता मित्रले कविताको माध्यमबाट पनि तपाईँ हामी सबैलाई खानेपानीका विषयमा र तपाईँ हाम्रो कर्तव्य र दायित्वको विषयमा प्रष्ट पारिसक्नु भएको छ। यो सँगसँगै यस इटहरी खानेपानी उपभोक्ता समितिले तपाईँ हामीहरूलाई सम्भवतः कुनै पनि दिन काकाकुल बन्ने अवस्था पारिरहेको छैन। यो सधैँभरि प्राप्त भइरहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र धेरै समाजमा विभिन्न प्रकारका मानिसहरू हामी बसोबास गर्ने गर्छौँ। कहिलेकाहीँ हामीहरूलाई फोन आउने गर्छ गर्नुपर्ने खानेपानी संस्थामा, तर हामी जनप्रतिनिधिहरूलाई फोन आउने गर्छ, मेरामा 3 तला 4 तला 5 तला घरमा पानी चढेन भनेर फोन पनि आउँछ। तर हामी त्यसको जवाब फर्काउँछौँ। खानेपानीमा सोध्नुहोस् भन्नु पर्थ्यो होला, तर त्यो हामी भन्दैनौँ। तपाईँको तल धारामा चाहिँ पानी आएको छ कि छैन भनेर सोध्छौँ, धारामा त आएको छ, त्यसपछि तपाईँले माथि लाने व्यवस्था गर्नुहोला। हामीहरूले फर्काउने जवाफ यही हुन्छ। किनभने खानेपानी संस्थाले जाडो याममा तपाईँलाई 3 तला 4 तला 5 तला माथि पानी चढ्छ, गर्मी याममा चढ्दैन। तपाईँ हाम्रा घरका फ्यान पनि घुम्दैनन्। त्यो बेलामा कसरी खानेपानी संस्थाले त्यो 3 तला 4 तला माथि प्रेसर पुर्याउन सक्ला र त्यो तपाईँ हामीहरूले विचार गर्नुपर्छ। तर तपाईँ हाम्रो घरको आँगनमा तल धारामा पानी आयो भने खानेपानी संस्थाले पानी वितरण गरेको ठिक छ भन्नुपर्छ तपाईँ हामीहरूले। त्यही अब 3 तला 4 तला माथि पानी पुर्याउने उद्देश्यका साथ आयोजनाहरू थपिरहेको छ। अहिले भर्खरै हामीहरूले सुन्यौँ 1 अर्ब 6 करोडमा खानेपानीले 2 ठाउँमा ट्याङ्की विस्तार गर्न, 3 ठाउँमा ट्याङ्की विस्तार गर्न र पाइपलाइनहरू विस्तार गर्न ठेक्का लागिसकेको छ। ती ठेक्का लागिसकेपछि त्यसबाट प्रेसर ढालेर तपाईँ हाम्रो घरमा पक्कै पनि 2-3 तला माथि पानी आउँछ भन्ने विश्वास गर्नुपर्छ। यो सँगसँगै यस इटहरी खानेपानी उपभोक्ता समितिका निवर्तमान अध्यक्षले पनि एउटा कुरा राख्नु भएको छ, सुझाव दिनुभएको छ, मननयोग्य सुझाव दिनुभएको छ। अब यो इटहरी खानेपानीले त्यो आयोजना सञ्चालन भइरहेको छ। खानेपानीकै तर्फबाट इटहरीको 2 नम्बर र 3 नम्बर वार्डमा कतै एउटा ट्याङ्की बनाउन सकियो भने उत्तरी भेगमा पानीको फ्लो अलिक बढ्छ, त्यसैले हामीहरूलाई अलिक सहज हुन्छ भन्ने जुन सुझाव दिनुभएको छ यो एकदम सराहनीय सुझाव छ। यसलाई ग्रहण गर्दै खानेपानी संस्थाले त्यो सुरुवात गर्न कोसिस गरोस् भन्ने सुझाव पनि दिन चाहन्छु। यस इटहरी खानेपानी उपभोक्ता संस्थाको 29औं वार्षिक उत्सव कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त गर्छु। धन्यवाद।
यो संस्थाले विगतदेखि धेरै कामहरू गरिरहेका छन्, हामीले देखिरहेका छौँ। हामीभन्दा अग्रज वक्ताहरूले भनिसक्नु भएको छ। यसमा धेरै कुरा भनिरहनु आवश्यकता छ जस्तो मलाई लाग्दैन। यो संस्थाले विगतमा के गर्यो भन्ने कुरा कोट्याइरहनु भन्दा पनि अब तपाईँ हामी जतिका व्यक्तित्वहरू यहाँ जोडिरहँदा यो संस्थालाई विगतभन्दा फरक तरिकाले अब कसरी अगाडि बढाउने, स्वस्थ पानी घर घरमा कसरी पुर्याउने। अहिले पनि इटहरीका धेरै ठाउँमा खानेपानीको अभाव छ, नभएको होइन। हामीले धेरै कोसिस गऱ्यौँ, यो संस्थाले धेरै कोसिस गर्यो, नगरेको होइन। तर त्यति गर्दा गर्दै पनि हरेक समस्याले गर्दा घर घरमा खानेपानी पुग्न सकिरहेको अवस्था छैन। त्यो कुरालाई सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएर राजनीतिक दलभन्दा माथि उठेर इटहरी नगरमा खानेपानी घर घरमा कसरी पुर्याउन सकिन्छ, स्वस्थ खानेपानी कसरी पुर्याउन सकिन्छ, मानव जीवनमा पानी भएन भने मानव जीवनको नै अर्थ रहँदैन। त्यसले गर्दा बरु हामीले एक छाक खाना खान पायौँ भने खासै फरक नपर्ला, तर एक घन्टा मात्रै पानी खान पायौँ भने हाम्रो जीवन जिउनुको अर्थ हुँदैन। हामी त्यतिखेरै यो संसारबाट बिदा हुनुपर्ने अवस्था हुनसक्छ। त्यसले गर्दा तपाईँ हामी अब कसले के गर्यो, हिजो को संस्थामा के थियो, कसले कतापट्टिको पाटोमा के गरेको छ, त्यसलाई कसरी कोट्याउने भन्दा पनि अब हामी तपाईँ त्यो कुरालाई छोडेर एक ढिका भएर यो संस्थालाई अझ माथि उठाएर यो संस्थासँग जोडिएर चाहिँ यो खानेपानी संस्थालाई अझ सशक्त बनाएर इटहरीका 20वटै वडामा घर घरमा स्वस्थ खानेपानी पुर्याउने कुरामा हामी अगाडि बढौँ। र अग्रज वक्ताहरूले सबै कुराहरू भनिसक्नु भएको कारणले यो अनावश्यक धेरै लामो भाषण अनि आपाच्य हुने गरी खाने रासन र अर्काको ढाड सेक्ने गरी गर्ने शासनमाथि चाहिँ यो काम गर्नु हुँदैन, यसको विरुद्धमा तपाईँ हामी सबै लाग्नुपर्छ भन्ने कुरा राख्दै यो इटहरी खानेपानी उपभोक्ता संस्थाको 29औँ वार्षिक साधारण सभा भव्य र सभ्य रूपमा सफल होस् र अगाडिका कार्यक्रमहरू पनि यसरी नै सभ्य भव्य साथ सम्पन्न हुन् र अब आउने कार्यक्रमहरू, अब खानेपानी संस्थामा हुने अरू कामहरू पारदर्शिता जवाफदेहिताका साथ सम्पन्न हुन् भन्दै शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय देश, जय घन्टी।
सबैभन्दा धेरै महसुल बुझाएर संस्थालाई योगदान पुर्याउनु हुने 5 जना उपभोक्ताहरू, त्यसमा संस्थाहरू पनि जोडिनु भएको छ। 5 जना व्यक्ति एवं संस्थालाई संस्थाले यस समारोहका बीचमा सम्मान गर्ने योजना बनाएको छ। प्राली इटहरी 2 सुनसरी, आदरणीय डाक्टर साहब नै हुनुहुन्छ हामीसँग, प्राप्त गर्दै हुनुहुन्छ। त्यसै गरी महेन्द्र महादेवज्यू इटहरी 4 सुनसरी। संक्षिप्त मन्तव्यको लागि म खेमराज घिमिरेज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
म उपभोक्ता हो। म मेरो नियमित शुल्क तिर्नेमा मेरो घरकी लक्ष्मी गृहिणीलाई म श्रेय दिन चाहन्छु। पुष्पा तिमसिना, उहाँलाई उठिदिन र सम्मान गरिदिन मेरो तर्फबाट यहाँहरूलाई अनुरोध गरेँ। उहाँले नियमित यो शुल्क तिर्नुहुन्छ, बढी नै शुल्क तिर्नुहुन्छ। यो हामी धर्म गर्छौँ, नियमित पैसा बुझाउनु पनि धर्म हो र जति पैसा मिटरमा उठ्छ इमान्दारी साथ तिर्नु पनि धर्म हो। यो धर्म गर्ने क्रममा मेरी गृहिणी अग्रणी छिन्, उहाँलाई म पुनः सम्मान गर्न चाहन्छु र खानेपानी उपभोक्ता समितिलाई म केही सुझाव पनि दिन चाहन्छु। इटहरीमा स्वच्छ खानेपानी बनाउनलाई अहोरात्र खट्नु भएको छ। म सम्मान पनि गर्न चाहन्छु उहाँहरूलाई र यति खटाइले इटहरीमा स्वच्छ खानेपानीले हामीलाई परिणाम ल्याउँदैन भन्ने र म यहाँलाई अनुरोध पनि गर्न चाहन्छु। यहाँले विभिन्न कार्यक्रमहरू गर्नुपर्ने हुन्छ। खानेपानी कसरी उपभोग गर्दाखेरि स्वच्छ रहन्छ, हामीमा ब्याक्टेरियाहरू जाँदैन भन्ने कुराहरू पनि यहाँले विभिन्न विद्यालयहरूमा गएर अवेरनेस कार्यक्रमहरू सञ्चालन गर्न मैले अनुरोध गरेँ। त्यसरी नै वृद्ध गङ्गामा हामी अन्तिम पटक जाने ठाउँ सबैको त्यहीँ छँदैछ। त्यहाँ धेरै बोतल पानीहरू प्रयोग हुन्छ। त्यहाँ प्रयोग हुने बोतलका पानीहरू पनि खानेपानी उपभोक्ता समितिले प्रशोधन गरेर त्यही स्तरको जो उपभोक्ताले चाहन्छन् स्वच्छ त पानी छँदैछ, यहाँले उपभोग गर्ने तयारी गर्नुभएको छ। एउटा 2000को रुममा बस्ने हो कि उता सोल्टी वेस्टर्नमा गएर 12,000देखि 30,000मा बस्ने हो, त्यो उपभोक्ताको इच्छाको कुरो हो। त्यो उपभोक्ताको इच्छा अनुसार मिनरल वाटर चाहिँ होइन, हामीले यहाँ जति पनि पानी प्रयोग गर्छौँ त्यो मिनरल वाटर होइन, हामी भन्न चाहिँ मिनरल वाटर भन्छौँ, त्यो स्वच्छ पिउने पानी मात्रै हो। त्यसै कारणले पिउने पानी हामीले केही मेसिनहरू राखेर आर्थिक पनि उन्नति हुन्छ, सेवा पनि हुन्छ, उपभोक्तालाई अझै कम मूल्यमा प्रयोग पनि हुन्छ। अर्को कुरो त्यो जुन हाम्रो बोतल छ नि, पानीभन्दा बोतलमा बढी पैसा खर्च हुन्छ उत्पादन गर्नलाई, बोतल तयार गर्नलाई, बिर्को त्यत्तिकै महँगो हुन्छ। पुनः फेरि पनि प्रयोग गर्ने खालको प्रविधिमा यहाँले अध्ययन गरेर पछि छलफलको विषय बन्न सक्छ। त्यो पुनः बोतल प्रयोग गर्ने गरी आम्दानी चाहिँ यही उपभोक्ता समितिले राख्ने गरी उपभोक्तालाई सबैभन्दा कम मूल्यमा हुने गरी त्यो सेवा गर्नको लागि मैले अनुरोध गरेँ। त्यसरी नै म विभिन्न ठाउँमा भ्रमण गर्ने गर्छु। अहिले ट्राभल एन्ड टुरको पनि काम गर्न एक वर्षदेखि सुरु गरेको छु। मेरो होटल उत्सव हो, नेपालको झन्डा भएको बुढीखोला छेउमा, त्यहाँ श्री ओम ट्राभल एन्ड टुर्स पनि मैले दर्ता गरेर सेवा गरिरहेको छु। इटहरीका हरेक नागरिकलाई स्वच्छ खानेपानी उपलब्ध गराउनलाई यो उपभोक्ता समितिलाई सधैँ जागरुक बनाओस्, सधैँ उत्साहित बनाओस् भन्ने शुभकामना साथ धन्यवाद दिन चाहन्छु।
यो संस्थाको उन्नति र प्रगतिको पनि कामना गर्न चाहन्छु। र यो जुन खानेपानी उपभोक्ता संस्थाले बृहत खानेपानी जुन परियोजना ल्याउन सफल हुनुभएको छ, मेरो व्यक्तिगत तर्फबाट र इटहरी उपमहानगरपालिकाको तर्फबाट आभार प्रकट गर्न चाहन्छु। तपाईहरूले सुरुदेखि अहिले अन्तिमसम्म सुन्नुभयो होला, 1 अर्ब 98 करोडको परियोजना यो खानेपानी उपभोक्ता संस्थाले ल्याउन सफल हुनुभएको छ। र यसमा चाहिँ अब खानेपानी उपभोक्ता संस्थाले नै सबै कामहरू गर्नुपर्छ भन्ने मान्यता मेरो पनि थियो र मैले खानेपानी मन्त्रीको रोबरमा पनि एउटा नगरपालिकाभित्र नै बैठक पनि सम्पन्न भएको थियो। अब यो संस्थाको बारेमा धेरै कुराहरू गरिसक्नु भएको छ हैन। यो संस्थाको अब धेरै हुन त अब इटहरी उपमहानगरपालिकामा धेरै सङ्घ संस्थाहरू छन्, सबैको गुनासोहरू पनि आउँछन्। अघि हाम्रो विश्वबहादुर सरले भने जस्तै आज 4 वर्ष लगभग लगभग हाम्रो 5 वर्ष पुरा हुन लागिसकेको छ, तथापि कसैले पनि यो खानेपानीको गुनासो चाहिँ आजसम्म गर्नुभएको छैन। राम्रै गरिराख्नु भएको छ होला नि, न गुनासो छैन हैन। र आउँदा दिनमा अझै पनि गर्नुहुनेछ भन्ने मैले एकदम आशा र विश्वास पनि लिएको छु। र अब यो खानेपानी जुन मैले अघि पनि भने, जुन बृहत खानेपानी परियोजना सुरु हुँदैछ, त्यसको लागि हामी ऐन पनि बनाएको छौँ। र अब यहाँ यो खानेपानी उपभोक्ता संस्थाले पनि अहिले हामीलाई अब समय समयमा हैन सम्झाउने, सल्लाह सुझाव दिने र हाम्रो खानेपानीको के हुँदैछ भन्ने चासो चिन्ता लिइराख्नुहुन्छ हैन। र यो संस्थाको हामीले ऐन पनि बनाएको छौँ। 1 अर्ब 6 करोडमा जुन ठेक्का लागेको छ त्यो सगुन कन्स्ट्रक्सन भन्ने कम्पनीले लिएको छ र अब छिट्टै काम चाहिँ सुरु हुँदैछ। यो मैले जानकारी गराउन चाहेँ। यो इटहरी उपमहानगरपालिकाको हकहितको लागि हैन तपाईहरूको सल्लाह सुझावको म अपेक्षा गर्न चाहन्छु र यो संस्थाको जहिले पनि म हकहितको लागि बोल्नेछु, लड्नेछु। के गर्नुपर्छ यो संस्थाको लागि, कहाँ कहाँ बोलिदिनुपर्छ, मेरो तह तब्काबाट गर्नुपर्ने कामहरू सम्पूर्ण म गर्नेछु। र अब तपाईहरूकै अब सेवाको लागि बसेको छौँ हामी। फेरि अवसर प्रदान गरिदिनु भएकोमा यो संस्थालाई मेरो व्यक्तिगत तर्फबाट र इटहरी उपमहानगरपालिकाको तर्फबाट एकदम फेरि पनि म हृदयदेखि नै आभार प्रकट गर्दै तपाईहरूले पनि एकदम शान्तपूर्वक मेरो कुरा सुनिदिनु भएकोमा सबैलाई मेरो व्यक्तिगत तर्फबाट र इटहरी उपमहानगरपालिकाको तर्फबाट धन्यवाद दिँदै म आफ्नो कुराहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हामीले आजका प्रमुख अतिथिज्यूलाई मायाको चिनो वितरण गर्ने कार्यक्रम जोडेका छौँ। आजका श्रद्धेय प्रमुख अतिथि सङ्गीता कुमारी चौधरीज्यूलाई संस्थाद्वारा प्रदान गर्न लागि यो सानो मायाको चिनो गर्दछु। यो 19 गतेबाट प्रारम्भ भएको संस्थाको 29औं वार्षिकोत्सवको अवसरमा अहोरात्र खटेर विभिन्न भूमिका पुरा गर्नुहुने कर्मचारी प्रमुख व्यवस्थापकज्यू सहित सम्पूर्ण कर्मचारी साथीहरू सबैप्रति धन्यवाद प्रकट गर्दै सभाध्यक्षज्यूको अनुमतिले यो कार्यक्रम यही समापन भएको बेहोरा निवेदन गर्दछु।